82बाट निर्वाचित हुने सम्पूर्ण पार्टीका नेतृत्वहरू अहिले प्रधानमन्त्रीको रूपमा प्रेषित भएका नेपाली काङ्ग्रेसबाट गगन कुमार थापा, नेकपा एमालेबाट केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टीबाट पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू सबैले परिवर्तन भएर हिजोको जस्तै राजनैतिक छिनाझप्टीमा होइन, मुलुकको द्रुततर विकास गर्नको लागि ऐन कानुन नियमहरू परिमार्जन गर्ने, युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउन आवश्यक छ। त्यही भएर अहिले मूल रूपमा वर्षौँदेखि थलिएको निर्माण क्षेत्रलाई रिफर्म गर्न आवश्यकता छ। सबैभन्दा पहिला संसारभरि कहीँ पनि नभएको सार्वजनिक खरिद ऐनको दफा 59को 8लाई खारेज गरेर निर्माण मैत्री ऐन कानुन बनाउनु पर्छ। कुनै पनि ठेक्का टेन्डर गरेपछि त्यो ठेक्कालाई सम्पन्न गर्न सकेन भने सहज हिसाबले त्यसको अन्त हुने व्यवस्था गर्नुपर्छ र नेपालको निर्माण क्षेत्रलाई चलायमान गरेपछि यहाँ उद्योगहरू चलायमान हुन्छ।
अब नेपाल सरकारले, आउने सरकार र पोलिटिकल पार्टीहरूले के सोच्नु पर्यो भने नेपालमा बढीभन्दा बढी बिजुली कसरी खपत गर्न सकिन्छ त्यसलाई विशेष प्रायोरिटी दिनु पर्यो, पहिलो कुरा। र त्यो बिजुली खपत गर्दै गर्दाखेरि थुप्रै इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ र त्यसमा लगानी पनि सरकारले विशेष ध्यान दिनु पर्यो आउने बजेटमा पनि। र अर्को कुरा, हामीसँग जतिसुकै खपत गरे तापनि बर्खामा बढी बिजुली हुन सक्छ, जस्तो हामीले बेच्ने भनेर त भन्यौँ उब्रेको बिजुली। अब यी सबै गर्नको लागि हामीलाई कति बिजुली चाहिन्छ त? त्यसले गर्दा उत्पादनमा जोड दिनु पर्यो पहिलो कुरा। उत्पादन नभइकन हामीले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि केही पनि हुँदैन। र नेपालभित्र कति खपत गर्ने र बढी भएका बिजुली कसरी बेच्ने भनेर जति हामी बेच्छौँ त्यति खपत गर्नको लागि सरकारले प्लान लिएर आउनु पर्यो। किनभने अहिले अगाडि बढ्नै खोज्या जस्तो देखिँदैन। जस्तो
हाम्रो देशमा अहिले सालाखाला 12 लाख पर्यटकको सङ्ख्या भन्दा बढी आउन सकिरहेको छैन। त्यो सङ्ख्यालाई अब आउने नेतृत्वले जुन 5 वर्षको लागि जुन चुनावबाट नयाँ सरकार, नयाँ नेतृत्व जुन पार्टी अगाडि आउँछ, त्यो पार्टीले अर्को 5 वर्षमा 50 लाख पर्यटक नेपालमा भित्राउने किसिमले योजना, नीति, कार्यक्रम बनाउन सहजै गर्न सकिने देख्छौँ हामीहरू। त्यस कारणले अब अहिले जुन 12 लाख पर्यटक बाई एयर आएको देखिन्छ, त्यत्तिकै अनुपातमा चाहिँ बाई रोड पनि त पर्यटकहरू आइरहेको हुन्छ। अब त्यो कुरा चाहिँ गणना भइरहेको हुँदैन, राष्ट्रिय गणनामा त्यो कुरा देखिँदैन। अहिले के देखिन्छ भने जस्तो झापामा भन्नुहोस्, लुम्बिनीमा भन्नुहोस्, नेपालगञ्जमा भन्नुहोस्, बुटोलमा, पोखरामा भारतीयहरू त्यहाँ मात्रै आउने, अब सेक्टर वाइज पनि त्यहाँ पर्यटकहरू आइरहेको हुन्छ जसको गणनै हुन्न। अब हाम्रो सिस्टममा के छ भने काठमाडौँ आएपछि गणना भयो पर्यटकहरू, काठमाडौँ नआउने पर्यटक लाखौँको सङ्ख्यामा छ। त्यो कुराहरूले समष्टि रूपमा हामीले हेर्न सक्नु पर्यो, त्यो अनुसारको नीति कार्यक्रम बन्नु पर्यो। आज।